यो हाम्रो नेपाल एयरलाइन्सको क्षमता नै यात्रु बोक्ने क्षमता अत्यन्त न्यूनतम भयो। बाहिरका विदेशका यात्रुहरू जम्मा 10% मात्रै बोक्न सक्ने, कसरी बढाउन सकिएला भनेर लिजमा लिने कुरा पनि एउटा उपाय हो। लिजमा लिने सन्दर्भमा पनि केही होमवर्क भइरहेको देखिन्छ, भइरहेछ अहिले। अर्को यसकै व्यवस्थापनको कुरा, सुधारको कुरा पनि अर्थ मन्त्रालय त्यो बेला उप प्रधानमन्त्रीदेखि लिएर हामीले पटक पटक यसमा छलफल गरेका छौँ, व्यवस्थापन सुधारको उपाय के हुनसक्छ। र अघि मान्य सदस्यले भन्नुभएको थियो, यो हजुरले भन्नुभएको थियो, यो अलि ठुलो चाहिँ आकारको एयरलाइन्सहरूसँग हामीले सहकार्य गरेर काम गर्न सक्यौँ भने यहाँ नेपाल एयरलाइन्सले सेवाको क्षमता विस्तार गर्न साथै टिकट त्यसपछि मात्रै ब्यालेन्स हुन्छ, होइन भने 10% मात्रै बोक्ने हामीले 90% बोक्ने विदेशी एयरलाइन्सलाई हामी त्यसलाई ब्यालेन्सै गर्न सक्दा रहेछौँ। उसले चाहिँ माग र आपूर्तिको आधारमा बढाउने र घटाउने त्यो अधिकार राख्दो रहेछ। हामीले जतिसुकै चाहिँ त्यो जिएसएलाई बोलायौँ, ट्राभल एजेन्सीमा छापा मार्यौँ, सबै खालका उपाय अपनायौँ, तर त्यो घटाउन सकिएन। त्यो बेला घटाउनु पर्ने बेलामा आफै घटाउँछन्, बढाउनु पर्ने बेला आफै बढाउँछन्। किन बढायो भन्ने चाहिँ हामीलाई त्यस्तो कुनै अधिकार पनि रहँदैन, उही भन्ने बाहेक अरू कुनै अधिकार रहँदैन। त्यो एउटा कठिनाइको रूपमा छ। त्यसका लागि चाहिँ अरू उपाय नै छैन, यही नै हो। पर्यटन बोर्डका माध्यमबाट हामीले निजी क्षेत्रलाई उत्प्रेरित गर्ने र निजी क्षेत्र फ्रेन्डली सरकार बन्नुपर्छ, मन्त्रालय बन्नुपर्छ भनेरै धेरै प्रयास भएको छ र निजी क्षेत्र आश्वस्त पनि छ। हामीले अहिले पछिल्लो दिनमा जति पनि नीतिहरू अगाडि सारेका छौँ, अध्यादेशका माध्यमबाट पनि हामीले केही विषयहरू आए र अहिले उद्योग सरहको मान्यता होटेल लगायत पर्यटन क्षेत्रसँग सम्बद्ध व्यवसायहरूले प्राप्त गर्नुभएको छ यो पछिल्लो बजेटबाट। त्यसले गर्दा निजी क्षेत्र चाहिँ उत्साहित भएको छ। निजी क्षेत्र उत्साहित भएपछि मात्रै पर्यटन क्षेत्रको विकास हुन सक्दो रहेछ भन्ने कुरा यसमा कसैको दुई मत छैन। यो नागरिक उड्डयन क्षेत्र हवाईको क्षेत्र होस् अथवा पर्यटन पूर्वाधारको क्षेत्र होस्, सबैतिर त्यसको सक्रियता बढ्छ नै। त्यो दिशामा पर्यटन बोर्ड हाम्रो एक प्रकारले थिङ्क ट्याङ्क पनि हो। पर्यटन बोर्ड एक प्रकारले हाम्रो मन्त्रालयको योजना आयोग पनि हो र पर्यटन बोर्डले हरेक कुरालाई ब्युटिफिकेसन गर्ने, क्रिएटिभ ढङ्गले यसरी लैजाउँ भन्ने दिशामा चाहिँ निजी क्षेत्र र सरकारको बिचमा बसेर हामीलाई एउटा बाटो देखाउने काम गर्नुपर्छ भन्ने ढाँचाबाटै हामीले पर्यटन बोर्डलाई सक्रिय गराइरहेका छौँ। त्यसका परिणामहरू सकारात्मक देखिएलान् भन्ने ठान्छु म।